यो नेपाल आमालाई बेचेर यिनीहरू काट्न खान खोज्दैछन्।
अह
यिनीहरू राजदूत खानु छ, यिनीहरूलाई कहीँ आएर राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बन्नु छ, राष्ट्रिय योजना आयोगमा छिर्नु छ, त्यति मात्र भने कुनै संवैधानिक आयोगको प्रमुख बन्नु छ, छोराछोरी सबै अमेरिका पढाउनु छ।
उहुँ, अह उहुँ, उहुँ,
माइतीघर मण्डलामा आजसम्मको सबभन्दा ठुलो कार्यक्रम हुँदाखेरि एउटा न्युज लेख्न सक्ने हैसियत छैन नेपालका मिडियामा।
अह
हैसियत भन्छु म, हैसियत।
उहुँ,
ती जो मूलधारका मिडिया भन्छ नि, त्यो मूलधार होइन, त्यो फुलधारका मिडिया हुन्। के हैसियत छ तिनीहरूको बिचराहरूको?
अह अह उहुँ। तपाईँले यो कुरा बताइहाल्नुभयो। तपाईँले एउटा चाहिँ रिपोर्ट हेर्नुभयो कि भएन? न्युज 24 टेलिभिजनले नेपालका लागि नेपाली अभियानले सामाजिक सञ्जालमा प्रस्तुत गरेका बुँदाहरू गलत हुन् भनेर एउटा रिपोर्ट बनायो, पुष्टि गरिदियो भन्ने कुरा आएको छ, हेर्नुभयो?
मसँग आउने
न्युज 24 टेलिभिजनको सो रिपोर्ट हेर्नुभयो कि भएन तपाईँले?
हेरेँ मैले, साराका सारा झुट बनाएको छ उसले।
अह
बिचरा डोनेसन आउँछ होला नि त, के गर्नु त बिचराहरूलाई?
अह
न्युज 24 टेलिभिजन भने कुन टेलिभिजन हो र? एउटा सामान्य तपाईँको नेपालको टेलिभिजन कति छन् कति छन् नेपालमा?
गगन थापा जो अमेरिकी एजेन्टको रूपमा 2008मा नाङ्गिएका थिए, की कन्ट्याक्ट पर्सन भनेर अमेरिकी दूतावासले उनको नामै सार्वजनिक गरेको थियो।
अह
विकिलिक्सको जुलियन असान्जे पनि गगन थापाको साल लाल तीन पुस्ते कुण्डली विकिलिक्स मार्फत निकालेको कुरा तपाईँलाई थाहा छ। अहिले गगन थापाले यस विषयमा बोलिरहेका छैनन्। अझ विश्वप्रकाश र गगनको त भोइस के आएको छ भने यसलाई हामीले कुनै पनि हालतमा पास गर्नुपर्छ। जस्तो महरालाई त्यतिखेर स्याक गर्दाखेरि सबभन्दा बढी सक्रिय भएर आएका मान्छे भनेको गगन थापा हुन्।
अह
किनभने उनको मिसेसले, तपाईँलाई एउटा कुरा खोलिदिन्छु म, उनकी श्रीमतीले 3 लाख तलब आउने मिलेनियम च्यालेन्ज कर्पोरेसनको एउटा प्रोजेक्टमा डिल गर्दै थिइन्। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, पानी पिउनु पर्यो।
तपाईँसँग प्रमाण छ, तपाईँसँग प्रमाण छ पुण्य गौतमजी।
त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्न नजान्ने मान्छे पनि अहिले यसको उत्रिए। अर्को स्वयं अमेरिकन कन्सपिरेसी थ्योरी, अमेरिकन लबीका मान्छे सुरेन्द्र भण्डारी जस्ता मान्छे समेत रहस्यमय तरिकाले यसको अपोजमा देखिएका छन्। त्यसकारण यहाँ धेरै त्यो तोरीको घानमा कोदो खोज्न कति गाह्रो हुन्छ तपाईँलाई थाहा छ।
रमाइलो पूर्वकोशी मिडिया प्रणालीद्वारा सञ्चालित समाचार, मनोरञ्जन र विचारको सङ्गालो पूर्वाञ्चल डि.बि.आर.टिःभी।
लासो फ्यापुल्ला सेवा रोसेउपखा जोजोलोपा अस्सलामुअलैकुम जय मसी सेवा तासिदले जोरले बन्दकी छ्याजोलो अन्नी समावेशी अभिवादनको साथमा नमस्कार। विश्वभरबाट हामीलाई यति बेला अनलाइन मार्फत हेरेर बसिरहनु भएका हाम्रा सम्पूर्ण तमाम दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रा क्यामेरा पर्सन सँगसँगै म कार्यक्रम प्रस्तुता जीवनजङ्ग विष्ट। देशमा यति बेला बेतन्डा मचिएको छ, सडकदेखि सदनसम्म एउटा विषयले चर्चा अनि परिचर्चा प्राप्त गरेको छ। सो विषय हो एमसीसी अर्थात् मिलियन च्यालेन्ज कन्फरेन्स भन्ने यो कार्यक्रम रहेको छ। यो अमेरिकी सरकारको यो कार्यक्रमले यति बेला नेपालमा मेनस्ट्रिम मिडियादेखि लिएर सोसल मिडियामा समेत हंगामा मचाइरहेको छ। नेपालका लागि नेपाली अभियानका अभियन्ता ज्ञानेन्द्र शाही नेपालका हरेक समस्या विरुद्ध बोलिराख्नु भएको हुन्छ, प्रत्येक नागरिकलाई सुसूचित गरिराख्नु भएको हुन्छ। ज्ञानेन्द्र शाहीले यदि नेपालमा 6 9 को बाटो बनेको भए सरकारको जयगानै गाउने थिए। नेपालमा धुवाँ धुलो सडकमा नभइदिएदेखि सम्भवतः सरकारको भजनै गाउने थिए। नेपाली जनता, गरिब जनताको निम्ति नेपाल सरकारले कार्यक्रमहरू प्रस्तुत गरेको भए सायद ज्ञानेन्द्र शाही यसरी विरोधमा उत्रिनु पर्दैन थियो। आज विश्वमा छरिएर रहेका सारा नेपालीले ज्ञानेन्द्र शाहीलाई खोजिरहेको अवस्था छ। यति बेला पनि एमसीसी को विषयमा देशव्यापी रूपमा हस्ताक्षर अभियान सञ्चालन गर्दै युवाहरूलाई सुसूचित गर्ने काम ज्ञानेन्द्र शाहीले गरिराख्नु भएको छ र हामी उहाँसँग आज कुरा गर्न गइरहेका छौँ। यति बेला हाम्रो सिधा सम्पर्कमा नेपालका लागि नेपाली अभियानका अभियन्ता ज्ञानेन्द्र शाही हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। ज्ञानेन्द्र सर, कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
के छ सर यो एमसीसी को विषयमा ज्ञानेन्द्र शाहीलाई के को टाउको दुखाइ, किन गाह्रो भएको, एमसीसी को किन विरोध गरेको भनेर भनिरहेका छन् केही बुद्धिजीवीहरू तपाईँलाई?
बुद्धिजीवी हुन् कि ती बुद्धिजीवी हुन् तिनीहरू? के का बुद्धिजीवी भन्नु, सरकारको जुठो खाएर बस्नेहरू, बिचरा रगतसँग खेलेर आएका मान्छेको जुठो खाएर बस्ने, लुटेराको धनमा लुट्ने मान्छे बुद्धिजीवी हुँदैनन्, तिनीहरू बुद्धिभ्रष्टहरू हुन्छन्।
अह अह
यो एमसीसी आयो भने नेपालमा अमेरिकन इन्टरफियर हुन्छ। अमेरिकन इन्टरफियर भयो भने इराक र लिबिया हुन्छ।
अह अह
इराक, लिबिया, तपाईँको आएर अफगानिस्तान यो हुन्छ। के यो स्वीकार्य छ नेपालका नागरिकलाई? मेरो त्यति प्रश्न हो, त्यो प्रश्न हो। र अर्को कुरा पनि एमसिसीको विरुद्धमा आज हस्ताक्षर अभियान चलाइरहँदाखेरि सुर्खेतमा हाम्रा 4 जना साथीलाई पक्राउ गरेको छ सुर्खेत प्रहरी प्रशासनले।
अह
एउटा स्वतन्त्र नागरिकको एउटा हस्ताक्षर अभियानबाट डराएर यिनीहरू पक्राउ गर्ने संसारका सबैभन्दा तपाईँको ठुलो घटिया काम, भन्दा ठुलो काम केही पनि हुँदैन।
अह
र यसरी नागरिकलाई पक्राउ गर्न पाइँदैन स्वतन्त्र रूपमा, नेपालको संविधानलाई उडाउन पाइँदैन यिनीहरूले।
अह
यिनीहरू डराएर तपाईँ आज देशका 61 जिल्लाबाट आज तपाईँको अभियान सुरु भएको छ, ठाउँ ठाउँबाट हस्ताक्षर अभियान सुरु भएका छन्।
अह
र यिनीहरूले सबै पक्राउ गरेका छन्। सुर्खेतमा पक्राउ गर्दाखेरि सुर्खेतका ती अभियन्ताहरू तत्काल रिहा गर्नुपर्छ, होइन भने यसका लागि हामी त्यसै भोलि सडक आन्दोलन गर्छौँ।
राष्ट्र र राष्ट्रियताको निम्ति, राष्ट्र र राष्ट्रियताको निम्ति यसभन्दा अगाडि ज्ञानेन्द्र शाहीले चालेको कदममा ज्ञानेन्द्र शाहीको टाउको फुटाइयो। यसपटक पनि तपाईँले राष्ट्रघाती कदम भनेर भनिएको यो कार्यक्रम विरुद्ध तपाईँले सशक्त रूपमा विरोध गरिरहँदा भोलिको दिनमा ज्ञानेन्द्र शाहीको लागि काँचो बाँसको भाटा कसैले खेपेर राखेको छन् भन्ने त्यो किसिमको डर लाग्दैन?
डर लाग्दैन, किनभने डर भइदिए अब यो काम गरिँदैन। र अर्को कुरो जसरी पनि एमसिसी रोक्न पर्छ। यो एमसिसी आयो भने नेपालमा कुनै पनि नागरिक र सार्वभौमसत्ता राज्य नेपाल हुँदैन। आज देशका प्रत्येक ठाउँमा आज अभियान सुरु भएको छ। काठमाडौँबाट करिब 20,000 हस्ताक्षर सुरु भएको छ आज 1-2 घन्टाभित्र
आज एक दिनमा 30,000 काठमाडौँबाट हस्ताक्षर सङ्कलन भयो।
भइसकेको छ आज काठमाडौँमा। आज तपाईँले लाइभ पनि हेर्न सक्नुहुन्छ विभिन्न मिडियाको थ्रोबाट र अनि सामाजिक सञ्जालमा अनलाइनमा त्यही थ्रोबाट भइरहेको छ। र यो सरकारले अहिले सुर्खेतमा हस्ताक्षर अभियान चलाइरहँदाखेरि अभियन्ताहरूलाई पक्राउ गरेको छ। चितवनमा प्रहरीले खोज्दै हिँडेको छ। डडेलधुरामा तपाईँको कैलालीमा कार्यक्रम सुरु भइसकेको छ, कञ्चनपुरमा सुरु भइसकेको छ। त्यसै गरेर तपाईँको आज बाजुरा उसमा बर्तलामा अत्याधिकमा सुरु भएको छ। र तपाईँको त्यही सुनसरीमा पनि व्यापक भएको छ आज धरानमा व्यापक भएको छ।
आज सुनसरीको धरानमा भनिन्छ यहाँको इलाका प्रहरी कार्यालयले कार्यक्रमै गर्न दिएन, हस्ताक्षर अभियान सञ्चालन गर्न समेत दिएन, अलिकति गाह्रो बनायो भनेर यहाँका अभियन्ता साथीहरूले हामीलाई बताउनु भयो।
अनि यो किनभने
सुर्खेत लगायतको अन्य ठाउँमा के के भयो?
एउटा हस्ताक्षर गर्दाखेरि डराउने यी घटिया सरकार हुँदा यो ठुलो घटिया सरकार दुनियाँमा को हुन सक्छ? नागरिकको हस्ताक्षरसँग यो डराइराखेको छ। यो राष्ट्रघाती दलालहरू डराइरहेको छ। मलाई के आग्रह के छ भने ती प्रहरी जो जो प्रहरी आए नि उनी पनि देशका नागरिक हुन्। तिनीलाई आग्रह छ सरकारको बोलीलाई नटेर्दिनु होला, किनभने तपाईँकै छोराछोरी भोलि यहाँ रेप बलात्कृत हुन्छन्, भोलि यहाँ तपाईँकै छोराछोरी भोलि यहाँ बममा मारिन्छन्। त्यही भएर सरकारले गरेको यो राष्ट्रघाती कदमका विरुद्धमा नेपालका सबै प्रहरी प्रशासनहरू एकजुट भइदिनु होला। दुई चारजना नेताले पैसा खायो भन्दैमा उनको गर्नुपर्ने कुनै आवश्यकता छैन। नागरिक सबै यस्तो देशका प्रत्येक नागरिकहरू एमसिसीको यो सरकारको विरुद्धमा र यो दलका नेताहरूको विरुद्धमा छन्।
तर एमसिसी परियोजना त असाध्यै राम्रो परियोजना हो।
जनताको हितमा काम गर्ने
एमसिसी परियोजना नेपालमा लागू गर्दा सडक, विद्युत, खानेपानी जस्ता विषयहरूमा नेपालले अति नै विकासको क्षेत्रमा छलाङ मार्छ। नेपालका लागि नेपाली अभियान र विशेष गरी ज्ञानेन्द्र शाहीलाई भाग नपुगेर यसरी सडकमा कुरिरहेको छ। हामी पास गराएर देखाउँछौँ र यो पास भएको, संसदबाट पास भएको कुरो ज्ञानेन्द्र शाहीले टिभीबाट हेर्छ भनेर नेताहरू भनिरहेका छन्।
र पासमा त गर्लान्, तर यो नेपालका नागरिक भोलि केपी शर्मा ओलीका सन्तानहरू तपाईँको यो देशमा सुरक्षित हुँदैनन्। एमसिसीमा तपाईँ कायापलट हुने भइरहेको 11 खर्ब ऋण छ नेपालमा अहिले वैदेशिक ऋण, खै त कायापलट भएको? यो 6 महिना मात्र 51 अर्ब रुपियाँ वैदेशिक ऋण आएको छ, खै त कायापलट भएको?
ज्ञानेन्द्र सर,
60 अर्ब पैसाका लागि तपाईँ कुनै पनि यो त तपाईँको अमेरिकासँग यिनीहरूले झुकेर अमेरिका अब नेपाल आउँदैछ, कोही पनि नेपाली सुरक्षित हुँदैन। अब नेपाल छोड्नु सिवाय अर्को विकल्प हुँदैन यदि एमसिसी लागू भयो भने। एउटा सेक्सनमा लेखेको छ कि एमसिसीको सुरक्षाका लागि नेपालको कुनै पनि प्रहरी प्रशासन र नेपालको सुरक्षाले त्यसको अधिकार र मानवाधिकारभित्र बस्दैन। तर अब भोलि एमसिसीमा कतै विद्रोही समूहले विस्फोट गरेर आयो भने त्यो अब देशको सुरक्षा कसले गर्छ?
तर ज्ञानेन्द्र सर,
नेपालको प्रहरी प्रशासनले नगर्ने, नेपालको आर्मीले नगर्ने, नेपालको सुरक्षा नीतिले नगर्ने भए अब अमेरिकन सेना आएन। अनि अमेरिकन सेना ल्याउने अमेरिकाको तपाईँको बुट बजार्नका लागि एमसिसी गरिरहेका छन्। यस्तो राष्ट्रघाती कदम गर्दाखेरि पनि सुतेर बस्ने जनतालाई, म ती नागरिकलाई म के भनौँ, रुन बाहेक अरू केही गर्न सकिँदैन तिनीहरूलाई सम्झेर।
तर यो एमसिसी को यस्तो यो जुन खतरनाक विषय हो, यो एमसिसीले नेपाललाई डुबाउँछ भन्ने कुरा तपाईँले भनिरहँदा, अमेरिकन सेनाका बुटहरू नेपालमा बज्रिन्छ भनिरहँदा केही त्यस्ता सामाजिक अभियन्ताहरू, समाजको क्षेत्रमा बोल्ने त्यस्ता विज्ञ ठान्ने व्यक्तिहरू ज्ञानेन्द्र शाहीको यो पंक्तिमा किन उभिएको छैनन्? तपाईँलाई के लाग्छ?
कसरी उभिन्छन् बाबै? स्वर्णिम वाग्लेको कुरा गर्नुहुन्छ, विभिन्न छन् त्यो उनीहरू होइन, बिचरा एनजिओका मालिक छन्, डोनेसन आउँछ अमेरिकाबाट, छोराछोरी अमेरिका पढाउनु पर्छ। यही सरकारसँगै बसेर दलसँग मिलेर राजदूत खानु छ यिनीहरूलाई। यिनी आफ्नै घरकी आमालाई बेचेर काट्टो खानु छ भन्छन् नि कहिलेकाहीँ मान्छेले। यो नेपाल आमालाई बेचेर यिनीहरू काट्टो खान खोज्दैछन्, यिनीहरू राजदूत खानु छ, यिनीहरूलाई कहीँ आएर राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बन्नु छ, राष्ट्रिय योजना आयोगमा छिर्नु छ, त्यति मात्र भने कुनै संवैधानिक आयोगको प्रमुख बन्नु छ, छोराछोरी सबै अमेरिका पढाउनु छ, अमेरिकाबाट आएको एनजिओको डोनेसनमा तपाईँको गाडी चढेर हिँड्नु छ यिनीहरूलाई। अनि घटिया बुद्धिजीवीले तपाईँको देशको सपोर्ट गर्छन्। गाउँको एउटा किसानलाई गएर सोध्नुहोस्, एउटा तपाईँको काम बिहानबाट बेलुकासम्म काम गर्ने एउटा मजदुरलाई सोध्नुहोस्, विदेशमा रहेका 80 लाखभन्दा बढी युवालाई सोध्नुहोस् एमसिसी राष्ट्र हितमा छ कि छैन भनेर।
अह अह
जो आफूलाई बुद्धिजीवी कहलिन्छन् त्यो विश्वविद्यालयमा गएर पिएचडी गर्दैमा कोही पनि बुद्धिजीवी हुँदैन संसारमा। अर्काले लेखेका किताब पढेर नम्बर ल्याएर बुद्धिजीवी हुने भइदिए भए गौतम बुद्ध पनि बुद्धिजीवी हुन्थे।
अह
गौतमजी तपाईँको अहिले गवार आउँथे, गवार गवार अशिक्षित हुन्थे गौतम बुद्ध,
अह ज्ञानेन्द्र शाहीले यो कुरा बताइरहँदा अह ज्ञानेन्द्र सर,
यो टोटारी तपाईँको भित्र हुन्थे। यी बुद्धिजीवी होइनन् कि देश लुट्ने लुटेरा, यस्तै लुटेरा चाहिँ यो देश बिगारे हुन्। गाउँको किसानले देश बिगारेको
अह
छ, कोही एउटा मजदुरले यो देश बिगारेको छ? देश बिगार्ने भनेको यस्तै यी बुद्धिजीवी भनाउँदाहरूले हो। यी बाहिरबाट राम राम बोगलीमा चुरा भएकाहरूले यिनीहरूको विरुद्धमा अब आन्दोलन हुन्छ नेपालमा।
ज्ञानेन्द्र सर, तपाईँले यो बुद्धिजीवीको विषयमा कुरा गरिरहँदा यति बेला तपाईँको पक्षमा विशेष गरी खाडी मुलुकमा रहेका तमाम नेपालीहरू जो विदेशिएका छन् उनीहरूले ज्ञानेन्द्र शाहीलाई साथ दिएको अवस्था छ भने नेपालका गरिब जनताहरूले ज्ञानेन्द्र शाहीको पक्षमा उभिएको देखिन्छ। यो बुद्धिजीवीहरू त तपाईँको पक्षमा उभिएनन्, तर मेन स्ट्रिम मिडिया अर्थात् मूलधारका मिडियाहरूले पनि तपाईँको समाचारलाई सङ्कलन नगरेको र तपाईँलाई सामाजिक सञ्जालले मात्रै साथ दिएको देखिन्छ नि, किन?
गर्दैन त माइतीघर मण्डलामा आजसम्मको सबभन्दा ठुलो कार्यक्रम हुँदाखेरि एउटा न्युज लेख्न सक्ने हैसियत छैन नेपालका मिडियामा।
अह
हैसियत भन्छु म, हैसियत। ती जो मूलधारका मिडिया भन्छ नि, त्यो मूलधार होइन, त्यो फुलधारका मिडिया हुन्। के हैसियत छ तिनीहरूको बिचराहरूको?
अह अह
सामाजिक सञ्जालले दुनियाँले तपाईँको उनीहरूलाई तपाईँ भित्तामा पुर्याइसक्यो।
अह
अब उनीहरू एउटा न्युजसम्म लेख्न सक्दैनन् बिचराहरू, डरपोकहरू।
अह
उनीहरू कुन एनजिओबाट चल्छन् हामीलाई थाहा छैन। देशमा जब कानुन बिक्री हुन्छ, जब मिडिया बिक्री हुन्छ, तब तपाईँको सांसद बिक्री हुन्छन् भने यो मुलुकको दशा सुरु हुन्छ। एमसिसी पारित भयो र यो मुलुकमा यही हिसाबले राजनीति यदि अगाडि बस्यो भने तपाईँ पनि जीवन अब नेपालमा बस्नुहोस्, म पनि नेपाल बस्दिनँ, कोही पनि मान्छे नेपाल बस्न सक्दैन।
अह
अब के छ यहाँ? चोरी चकारी डाका गुन्डागर्दी, अनि मिडिया भनाउँदाहरू डोनेसन खाएर कर्मचारी पालेर अनि मिडिया भनेर हिँड्ने।
तपाईँले यो मिडियाको विषयमा त ज्ञानेन्द्र सर तपाईँले यो कुरा बताइहाल्नुभयो।
स्वतन्त्र मिडिया आउनुपर्छ।
तपाईँले एउटा चाहिँ रिपोर्ट हेर्नुभयो कि भएन? न्युज 24 टेलिभिजनले नेपालका लागि नेपाली अभियानले सामाजिक सञ्जालमा प्रस्तुत गरेका बुँदाहरू गलत हुन् भनेर एउटा रिपोर्ट बनायो, पुष्टि गरिदियो भन्ने कुरा आएको छ, हेर्नुभयो?
मसँग आउने त्यो 77 पृष्ठ लामो तपाईँको त्यो भित्रको तपाईँको त्यो 77 पृष्ठ लामो सम्झौताका ती सेक्सनहरू त्यो लेख्ने मान्छेसँग मसँग डिबेट गर्न आउने, त्यो जसले रिपोर्ट बनायो नि उसको फेस देखाउनु पर्यो क्या त्यो रिपोर्ट बनाउने मान्छेको।
अह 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 न्युज 24 टेलिभिजनको सो रिपोर्ट हेर्नुभयो कि भएन तपाईँले?
हेरेँ मैले, साराका सारा झुट बनाएको छ उसले।
अह
बिचरा डोनेसन आउँछ होला नि त, के गर्नु त बिचराहरूलाई?
अह तपाईँले त्यसको लागि कुनै स्पष्टीकरण लिनु भएन अथवा आफ्नो तर्फबाट केही कुरा राख्नु भएन?
अब के आवश्यकता छ? न्युज 24 टेलिभिजन भने कुन टेलिभिजन हो र? एउटा सामान्य तपाईँको नेपालको टेलिभिजन कति छन् कति छन् नेपालमा?
विशेष गरी यो यति बेला यो हस्ताक्षर अभियान देशभरि स्वतःस्फूर्त रूपमा तपाईँले चलेको छ भनिरहँदा धरानमा पनि निकै राम्रोसँग चलेको देखियो, हामीले रिपोर्टिङ गर्यौँ। अन्य बाधा व्यवधानहरू के छन्? सुरक्षा प्रशासनबाट कस्तो किसिमको व्यवहार भएको छ?
अनि बाधा व्यवधान चाहिँ आज सुरक्षा अलर्ट भएको छ। देशैभरि सुरक्षा प्रमुखहरू गृहमन्त्रीको मुटु कापेको छ अहिले।
अह
र गृह मन्त्रालयले हाम्रो अभियन्तालाई पक्राउ कार्यक्रम जारी गरेको छ र सुर्खेतमा पक्राउ गरेको छ।
अह
चितवनमा तपाईँको 10 त्रास देखाएको छ। एउटा हस्ताक्षरसँग यो डराउने यो सरकार नैतिक पतन भएको सरकार हो।
अह
यसका विरुद्धमा अब सडक आन्दोलन बाहेक अर्को विकल्प छैन। यदि देश बनाउने हो भने सम्पूर्ण नागरिक अब आउनु पर्यो, एकजुट हुनु पर्यो।
अह
देश बनाउने होइन त्यो विदेशी गएर काम गर्छ, आफ्नो आमा बाबुआमा सबैलाई बेच्ने हो भनेपछि मजाले घर सुत बेच, केही पनि फरक पर्दैन।
अह
किनभने भेडाका देशमा के लाग्छ?
तर तपाईँले यति बेला सरकारलाई विशेष गरी यो एमसिसीको विषयमा यो यति कुरा भनिरहँदा यो त प्रतिपक्षको पालामा आजभन्दा 3 वर्ष अगाडि सम्झौता भएको गगन थापाले समेत यसलाई ठिक छ भन्नुभएको छ नि।
सारा भेडा भनिहाल्छ नि बिचरा गगन थापा 6 करोड रुपियाँ दिँदाखेरि ठिक छ भन्ने गगन थापा जब संसदबाट 6 करोड रुपियाँ त सुत्त खाएर हालु तिम्रो निर्वाचन क्षेत्रमा जानुहोस् न, कपानमा काठमाडौँको 4 नम्बरमा कहीँ गएर एउटा कतिलो बाटो छैन। बिचरा हिलोले मान्छे हैरान छन्, खै त्यो 6 करोड कहाँ गयो?
उसो भए त गगन थापा ज्ञानेन्द्र शाहीलाई नेपालका गरिब जनताले असाध्यै मन पराउँछन्, एक किसिमको आशा छ तपाईँहरूबाट। र गगन थापाको यस्तो अभिव्यक्तिलाई तपाईँले चाहिँ व्यक्तिगत रूपमा कसरी लिनु भएको छ?
अब यो कस्तो भनेपछि बिचरा उनी पनि अब के भन्छ, उइराङ्गा त हुन्छ भन्नु लाग्यो।
अह
अब उनी त नेपाली जनताको भइरहेको नि त।
अह
उनी नेपाली नागरिक जनताको नागरिकको तपाईँको उनी हुँदै भएनन्।
अह
अब 6 करोड रुपियाँ लिँदाखेरि सुटुक्क लुकेर लगे। अहिले कपनमा जाने एउटा कहीँ कतै विकास देखिँदैन, विकासको बी पनि छैन कपनमा।
अह अह
सडक तपाईँको अहिले पनि हुलाम्ने अनि आएर मञ्चमा भाषण चाहिँ गर्नुहुन्छ उहाँले। देश बोलीले चल्ने होइन। र अर्को गगन कुमार थापालाई आग्रह छ, भोलि एमसिसी आएर नेपालमा कसैले बुट बजार्छ, कोही यदि रेप हुन्छ, कोही मान्छे यहाँ मर्छ, यहाँ तपाईँ अफगानिस्तान हुन्छ भने गगन थापालाई निकाला गर्नुपर्छ।
अह अह अह
तपाईँ एमसिसी हटाउँ, देशलाई बचाउँ, होइन भने घर सुधारौँ र देशलाई बेचौँ। देश मात्र होइन, देश बिक्री भएन घर छोराछोरी आमा बाउ सुरक्षित हुन्छन्, सुरक्षित हुँदैनन्।
अह हस् हस् सर, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, धरान जस्तो ठाउँमा पनि नेपाल सरकारद्वारा सञ्चालित नेपाल टेलिकमको एनटिसी सेवाको हालत यस्तो छ, चलेको छैन। प्रधानमन्त्रीले भन्नुभएको थियो कि एनटिसीमा सुधार नभए हामी एनटिसीका इन्जिनै फेर्न पनि पछि पर्ने छैनौँ भन्नुभएको थियो। प्रधानमन्त्रीज्यू, अब इन्जिन फेर्ने हो कि? किनकि धरानमा रहेको 4G सेवामा समेत यस्तो छ नेटवर्कको अवस्था। भर्खरै मात्र हामीले ज्ञानेन्द्र शाहीसँग कुरा गर्यौँ र अब हामी नेकपाका युवा नेता पुण्य गौतमसँग पनि सम्पर्क गर्ने प्रयास गर्दैछौँ। तपाईँ हेर्दै हुनुहुन्छ यति बेला DBR online TV.
यस च्यानललाई सब्स्क्राइब गर्नुभयो? यदि गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् न है र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् न है।
हजुर हजुर
गौतम सर, यहाँलाई कार्यक्रममा DBR online टिभीमा स्वागत छ।
हजुर, thank you so much Jeevanji, तपाईँलाई धेरै धेरै धन्यवाद।
एमसिसी परियोजनाको विषयमा पुण्य गौतमको आवाज पनि बुलन्द बनेर आइरहेको छ। के हो पार्टीले भोलि तपाईँलाई चाहिँ कारबाही गर्ने सम्भावना छ कि छैन, के देख्नुहुन्छ तपाईँ?
अब यस्तो हो, यसलाई केवल कोरा राजनीतिमा मात्रै जोड्नु हुँदैन।
अह
मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषय भनेको यो ग्लोबल पोलिटिकल फेनोमेनमसँग सालनाल जोडिएको, आन्द्रा भुँडी जोडिएको कुरा हो। 2004मा तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज बुस, म्याड्लिन अल्ब्राइटहरूले इन्ट्रोड्युसिङ गरेको यो प्रोग्रामले इन्टरनेसनल रिलेसन, फरेन पोलिसी र हाम्रो समग्र यो राजनीतिक प्रक्रियालाई यहाँ मात्रै होइन, South Asian Association for Regional Cooperation अनि युरोपियन युनियन, अफ्रिकन युनियन, सारा वर्ल्डभरि यसले एक खालको डोमिनेसन गर्न खोजेको छ र थर्ड वर्ल्ड कन्ट्रीमा अमेरिकनहरूले इन्फ्रास्ट्रक्चरमा लगानी गर्नुपर्छ भन्ने एउटा मान्यताको आधारमा म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु।
अह
The Clash of Civilization and Remaking of World अर्डरको लेखक स्यामुअल पी हन्टिङटनले स्पष्ट भाषामा सभ्यताहरूको द्वन्द्व चर्काएर अमेरिकाले आफ्नो वर्चस्व राख्नुपर्छ भनेर त्यतिखेर प्रेडिक्सन गर्नुभएको थियो। तर अहिले त्यही स्कुल अफ थटको, हन्टिङटन स्कुल अफ थटका फ्रान्सिस फुकुयामाहरूले चाइनाले अल ओभर the वर्ल्डमा इन्फ्रास्ट्रक्चरमा लगानी गरेर, पूर्वाधारमा लगानी गरेर संसारभरि वर्चस्व कायम गरेको हुनाले अमेरिकनहरूले पनि त्यो पाटोमा हेर्नुपर्छ भनेर सुझाएपछि उनीहरूले यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको धारणा 2004मा इन्ट्रोड्युसिङ गरे र त्यो पछि अहिले आएर जस्तो 2011-12मा नेपालले मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा कन्सिडर गर्यो, छलफल गर्यो र 2015मा जतिखेर 15देखि 16को बिचमा भन्नुहोस् न, त्यतिखेर शेरबहादुर देउवाजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, ज्ञानेन्द्र बहादुर कार्कीजी तत्कालीन नेपाली काङ्ग्रेस सरकारको अर्थमन्त्री हुनुहुन्थ्यो, फाइनेन्स मिनिस्टर, र त्यतिखेर उहाँले अमेरिका गएर यसमा सम्झौता गर्नुभयो र त्यसको भारी बोक्नु परेको छ अहिले आएर सरकारले।
अह अह अह
त्यसकारण नेकपा यति जिम्मेवार छ, यति होसियार छ, यति प्रतिबद्ध छ देशप्रति, जनताप्रति, विकासप्रति, समृद्धिप्रति हर हमेसा प्रतिबद्ध रहेको नेकपाले आँखा तिमेर जस्ताको तस्तै सहित हस्काउँदैन।
अह
यसमा भएका केही बुँदाहरूलाई रेक्टिफिकेसन गर्नुपर्छ र कमसेकम श्रीलङ्कन मोडललाई हामीले एकचोटि रिभ्यू गर्नुपर्छ भनेर अहिले नेकपा।
गौतमजी, गौतमजी, यति बेला तपाईँले यस्तो कुरा बताइरहँदा नेकपाका धेरै बुद्धिजीवीहरू, नेपाली कङ्ग्रेसका धेरै बुद्धिजीवीहरूले, जान्ने सुन्नेहरूले एमसिसी बडो ठिक छ, नेपालको पक्षमा छ भनिरहँदा पुण्य गौतम ठिक छैन भनेर बाठो हुने, जान्ने हुने को?
हजुर, तपाईँले बडो जायज प्रश्न राख्नुभयो। नेपाली काङ्ग्रेस त आफ्नो स्वरूप देखाइरहेको छ, तपाईँले देखिरहनु भएको छ। गगन थापा जस्ता मानिसहरू रङ्गीन कुवामा डुबेका स्यालहरू राति भइसकेपछि हुइयाँ लगाउँछन्, थुन्सेमा छोपेको बिरालो म्याउ गर्छ भन्ने कुरा त तपाईँले देखिहाल्नु भएको छ। मिस्टर गगन थापा जो अमेरिकी एजेन्टको रूपमा 2008मा नाङ्गिएका थिए, की कन्ट्याक्ट पर्सन भनेर अमेरिकी दूतावासले उनको नामै सार्वजनिक गरेको थियो। विकिलिक्सको जुलियन असान्जे पनि गगन थापाको साल नाल 3 पुस्ते कुण्डली विकिलिक्स मार्फत निकालेको कुरा तपाईँलाई थाहा छ। अहिले गगन थापाले यस विषयमा बोलिरहेका छैनन्। अझ विश्वप्रकाश र गगनको त भोइस के आएको छ भने यसलाई हामीले कुनै पनि हालतमा पास गर्नुपर्छ। जस्तो महरालाई त्यतिखेर स्याक गर्दाखेरि सबभन्दा बढी सक्रिय भएर आएका मान्छे भनेको गगन थापा हुन्। किनभने उनको मिसेसले, तपाईँलाई एउटा कुरा खोलिदिन्छु म, उनकी श्रीमतीले 3 लाख तलब आउने मिलेनियम च्यालेन्ज कर्पोरेसनको एउटा प्रोजेक्टमा डिल गर्दै थिइन्। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, कुटुम्बको पानी कुण्डको
तपाईँसँग प्रमाण छ, तपाईँसँग प्रमाण छ पुण्य गौतमजी, गगन थापाको श्रीमतीले यसको लागि डिल गर्दै थिइन् भन्ने कुराको प्रमाण छ?
एकदम बकाइदा प्रमाण छ।
एमसिसी को डिल गर्दै थिइन् भन्ने प्रमाण छ?
म तपाईँ काठमाडौँ आउनुहोस्,
आउँछु म।
उनको श्रीमतीले ह्यान्डल गर्न खोजेको प्रोजेक्टको नाम र त्यसको सबै विवरण म तपाईँलाई दिउँला।
नेपाली जनताले गगन थापा भनेको युवाको ढुकढुकी हुन्, गगन थापा राष्ट्रभक्त हुन् भनेर नेपाली जनता गगन थापाको पछि लाग्छन्।
जीवनजी, अब
तपाईँले गगन थापालाई यसरी एमसिसी को होल्डर भन्न मिल्छ?
ए होइन सर, तपाईँभित्र किञ्चित मोह होला, म उनीप्रति कुनै विद्वेष राख्दिनँ, कुनै दुर्भावना राख्दिनँ, तर तपाईँ एउटा कुरा ख्याल गर्नुहोला, युद्धभन्दा चर्को नाकाबन्दी हुँदाखेरि गगन थापाले ओठमा भोटे ताल्चा सुपर ग्लु किन लगाए? नम्बर 1। नम्बर 2, मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा गगन थापाको पोजिटिभ धारणा छ भन्ने कुरा पनि तपाईँ बुझ्नुहोस्।
गगन थापाले यो ठिक छ भन्नुभएको छ।
अझ हे बाबा, गगन थापाको विषयमा मैले तपाईँलाई यति कुरा भन्न चाहन्छु कि यो देशको हजारौँ हेक्टर जमिन मिचिँदा गगन थापा काहीँ चुइक्क बोलेको तपाईँलाई थाहा छ। त्यस कारणले पुण्य गौतमले त अहिले सारा सामाजिक मिडिया मार्फत गगन थापाजीलाई छलफलमा आउन खुले याम च्यालेन्ज दिएको छ। उहाँ कुन सातपत्रे दुलोमा कुम्भकर्ण निन्द्रा सुतिरहनु भएको छ मलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, अनियमितता विरुद्ध हामी हर हमेसा आफ्नो आवाज बुलन्द गर्ने हो। तपाईँ जस्तो देशभक्त व्यक्तित्वको जजमेन्ट पनि सही हुनु पर्यो। मान्छेले बात बहादुरी गरेको भरमा कसैको पनि मूल्याङ्कन गर्नु हुँदैन। पुण्य गौतम, जीवनजी, रमेश प्रसाईजीलाई हामीले इभ्यालुएसन गर्ने भनेको पनि कर्म शब्द दुवैमा हो। त्यस कारणले गर्दाखेरि कुन कुन पानी मुन्द मुन्द बुद्धि।
होइन सर, हाम्रो पत्रकारिताको धर्म भनेको कडा प्रश्न नै गर्नु हो, कसैको पक्षमा हामी रहँदैनौँ, तर प्रश्न भनेको सदैव हामीले विपक्षमै रहेर गर्नुपर्छ, यही नै हाम्रो धर्म हो।
अब अर्को कुरो, हिजो रविन्द्र मिश्रजीको थुन्सेमा छोपेको बिरालोले म्याउ गरेको अवस्था त तपाईँले थाहा पाउनुभयो। एमसिसीलाई कुनै पनि हालतमा पास गर्नुपर्छ भनेर भन्नुभएको छ। अब अलिकति यसको पाटो पक्षमा जाउँ है, यसको भित्री कुरामा हामी धेरै भावनात्मक कुरा गरौँ।
भनेपछि रविन्द्र मिश्रको धारणा के छ एमसिसी को विषयमा? तपाईँले के पाउनुभयो?
तपाईँले उज्यालो भन्ने एउटा त्यहाँ जानु होला, त्यो उज्यालो भन्ने एउटा अनलाइन रहेछ, त्यहाँ चाहिँ
मलाई त थाहा छ, तर तपाईँको आवाजबाट नेपाली जनतालाई बताइदिनुहोस् न। मैले त कुनै एउटा
रविन्द्र मिश्रजी भनेको नेपाललाई भारतीय सेक्युरिटी अम्ब्रेला मुनि, सुरक्षा छाता मुनि राख्दा कसो होला भनेर घातक डिबेट चलाउने मानिस हुन्। त्यसको उनको विषयमा मैले धेरै कुरा नभनौँ, हजार जिब्रा भएका शेष नागले पनि उनको यो घातक प्रवृत्तिको वर्णन गर्न सक्दैन। त्यसैले त उनी खरे जस्तो स्याप्पै सुके। तपाईँलाई थाहा छ नि, कवि शिरोमणि लेखनाथ पौडेलले उहिले भन्नुभएको थियो, छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खरे र कतिको गडगडाउँछ। गडगडाएर आएका रविन्द्र मिश्र, गगन थापाहरू खरे जस्तै स्याप्पै सुक्नेछन्। तपाईँले यो नोट गरेर राख्नु होला, यो म कुनै नास्ट्रेडमस भएर भविष्यवाणी गरिरहेको छैन। अर्को कुरो एमसिसी को बारेमा नि सर, मैले दुईटा कुरा तपाईँलाई राखौँ है। एउटा कुरो मिलेनियम च्यालेन्ज, ठिक छ, पहिला चाहिँ दुईटा कुरा राख्छु म।
राख्नुहोस्, दुई तिनटै राख्नुहोस्, तिनटा दुईटै राख्नुहोस्।
मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिकसँग आन्ध्रा जोडिएको छ कि छैन, यसको मिलिट्री आस्पेक्टबाट हामी इन्टरप्रिटेसन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरो पनि अहिले डिबेटमा आएको छ। इन्डो पेसिफिक भनेको चाहिँ 2017मा इन्ट्रोड्युसन भएको एउटा इन्टरनेसनल प्रोग्राम हो, सैनिक प्रोग्राम हो। अब जहाँसम्म मलाई लाग्छ बाघको मुख खाए पनि रातै नखाए पनि रातै, अमेरिका यसै पनि वारलर्ड कन्ट्री हो, स्ट्रेटेजिक उसको प्लान हुन्छ, मिसन हुन्छ, चाइनालाई उसले राइभल सुपर पावर सम्झिन्छ। त अमेरिकनहरूलाई हाम्रो प्रश्न के भने, ऱ्यान्डी बेरीज्यू अहिले महामहिम राजदूत हुनुहुन्छ, उहाँसँग म I to I contact गरेर सोध्नेवाला छु केही दिनमा भेटेँ भने। संयुक्त राष्ट्र सङ्घले अहिले सस्टेनेबल डेभलपमेन्ट गोल भन्ने एउटा प्रोग्राम अगाडि बढाएको छ। 2013सम्म, 30सम्म यो चल्छ, 2030सम्म, अरू 10 वर्ष। त त्यस अन्तर्गत निशर्त हाम्रो स्वार्थ र हाम्रो नेसनल इन्ट्रेस्ट र हाम्रो शर्तमा उसले लगानी किन नगर्ने? अब अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, जस्तो मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्न नजान्ने मान्छे पनि अहिले यसको उत्रिए। अर्को स्वयं अमेरिकन कन्सपिरेसी थ्योरी, अमेरिकन लबीका मान्छे सुरेन्द्र भण्डारी जस्ता मान्छे समेत रहस्यमय तरिकाले यसको अपोजमा देखिएका छन्। त्यसकारण यहाँ धेरै त्यो तोरीको घानमा कोदो खोज्न कति गाह्रो हुन्छ तपाईँलाई थाहा छ। अनि अर्को कुरा चाहिँ के छ भने हामी हेर्नुपर्ने कुरा, एकातर्फ केही मानिसहरूले यो एमसिसी आउन साथ अमेरिकन सेनाहरू आइहाल्छन् या बवाल हुन्छ, आकाशै खस्छ, धरती नै फाट्छ जसरी बवण्डर आदि तुफान सुनामी ल्याएका छन्, यसलाई मोन्स्टर राक्षसको रूपमा प्रस्तुत गरेका छन्। अर्का थरी एक्सट्रिमिस्टहरूले चाहिँ होइन यो त जादुको छडी लिएर आउँदैछ, पिसी सरकारले जादुको छडी घुमाए जस्तै समृद्धि र विकास रातारात चकाचौक शैलीमा हुँदैछ, यो देवदूत हो जस्तै यसलाई एकदमै डेन्टिङ पेन्टिङ मेकअप गरेर प्रस्तुत गरिरहेका छन्। यो दुईटै अतिवादी धारणा हो।
गौतम सर,
हजुर,
नेपालका लागि नेपाली अभियानका अभियन्ता ज्ञानेन्द्र शाही र उनका केही युवा साथीहरूले देशव्यापी रूपमा यो एमसिसी ठिक छैन, गलत हो भनेर हस्ताक्षर सङ्कलनको कार्यक्रम अगाडि बढाइसके। गौतम सर चाहिँ के हो, अब गोपीकृष्ण काउ भन्दै बस्ने हो कि साँच्चीकै यसको निम्ति लागि पनि पर्ने हो? यो पुण्य गौतमले एमसिसी विरुद्ध के गर्छ जनतालाई बताइदिनुहोस्।
अब मैले अघि पनि तपाईँलाई भने केही अमेरिकन अनुहारहरू, केही छुपा रुस्तमहरूले अनेक ढङ्गका नाटक नौटङ्कीहरू जसरी जालन्धरले महादेवको भेष धारण गरेर पार्वतीको छल गर्यो त्यही ढङ्गले छल गर्न पनि सक्छन्। बी केयरफुल।
भनेपछि ज्ञानेन्द्र शाहीले छल गरेको हो, तपाईँले चाहिँ
म कसैको नाम लिएको छैन, मैले मेरो विषयमा भन्न सक्छु, अर्को विषयमा भन्न सक्दिनँ सर। एउटा कुरा। दोस्रो कुरा के छ भने कसैले पनि तथ्य प्रमाणको आधारमा होल डकुमेन्ट, मलाई लाग्छ अहिले अभियन्ताहरूमध्ये हामी दुईजनाले गम्भीरताका साथ तिनजनाले पढेका हौँला, रौँ चिरा अक्षर अक्षर 400-500 पेज हामीले अन्डरलाइन गरेर पढेर एउटा निष्कर्ष निकालेका हौँ। हामी यहाँ मिलेनियम च्यालेन्ज कर्पोरेसन होइन, कोअपरेसन भन्ने, कम्प्याक्ट भन्ने त्यस्तो खालको भुल गर्ने खालका मान्छे होइन। अब मिलेनियम भनेको शताब्दी भनेर भ्रम छर्नेवाला पनि छैन। मिलेनियम भनेको सहस्राब्दी, 1000 वर्षको गोल, स्ट्रेट गोलको हिसाबले अमेरिकाले सोचिरहेको छ। अब म सिधै अमेरिकन इन्ट्रेस्टमा जान्छु तपाईँसँग। त अमेरिकनले चारवटा कुरा, जस्तो श्रीलङ्कामा महेन्द्र राजापक्षे पछिको राष्ट्रपति मैत्रीपाला सिरिसेना हुनुहुन्थ्यो, उहाँले 5वटा बुँदा एमेन्डमेन्ट गरेर त्यसलाई ओनरसिप गर्नुभयो। एउटा राष्ट्रपति मात्र सिधै राख्ने, दोस्रो त्यहाँ भएका असमान बुँदाहरू खारेज गर्ने, तेस्रो बौद्धिक सम्पत्ति श्रीलङ्काकै बनाउने, चौथो भनेको संयुक्त लेखा परीक्षण गर्ने त्यहाँको महालेखाले पनि, पाँचौँ भनेको त्यसलाई इन्डियन रिजनल पोलिटिक्समा इन्डियालाई प्रभावी बनाएर नगर्ने, ठ्याक्कै त्यहाँ जे जे नेपाललाई अहिले इम्पोज गरिएको छ नि त्यस्तै बुँदा थियो, त्यसलाई रेक्टिफिकेसन गरेर आफ्नो स्वार्थमा आफ्नो इन्ट्रेस्टमा गर्यो। अब हामी के भन्छौँ भने नाथे अमेरिका जस्तो धन कुबेर देश, यति धनी देशले 1 अर्ब 53 50 अर्ब अमेरिकी डलर पो दिनु पर्थ्यो त, 50 अर्ब नेपाली दिएर यो कनिका छर्ने यो वाहियात किसिमको किन गरे एउटा कुरा। दोस्रो कुरो भनेको हाम्रो अहिलेको प्रायोरिटी के हो विकासको? अहिले हामीलाई ट्रान्समिसन लाइन विस्तार गर्ने होइन, अनि सडक मेन्टेनेन्स गर्ने होइन, अहिले हामीले हाइड्रोमा विकास गर्ने हो र शिक्षा र स्वास्थ्य क्षेत्रमा हामी लगानी गर्न चाहन्छौँ। निशर्त चिनले जस्तो निशर्त यहाँ दिनु पर्यो। बेल्ट एन्ड रोड इनिसिएटिभमा योजना छनौट गर्ने हाम्रो अधिकार छ, उनीहरूको होइन। त्यस कारणले गर्दाखेरि हामी कसैको सहायता लिँदैनौँ भन्दैनौँ, तर हामी भाते गोष्ठी गर्न, नेपाललाई द्वन्द्वमा धकेल्न कुनै पनि सहयोग लिन इन्कार गर्छौँ र हाम्रो योजना, हाम्रो शर्त, हाम्रो छनौट, हाम्रो राष्ट्रिय स्वार्थमा मित्र राष्ट्रले सहयोग गरून्, हामी यो चाहन्छौँ।
नेकपाका केही त्यस्ता बडेमानका शीर्ष नेताहरूले यसलाई अलिकति संशोधन गरेरै भए पनि हामी संसदबाट पास गराएरै छोड्छौँ, यो कुनै पनि हालतमा पास भएरै छोड्छ, यो पास हुँदैन भन्नेहरूले टिभीमा बसेर घरमा आनन्दले संसदबाट एमसिसी को चाहिँ अनुमोदन भएको, पास भएको हेर्छन् भनेर भनिराखेका छन्। तपाईँका नेकपाका चाहिँ नेताहरूले, नेपाली कङ्ग्रेसका नेताहरूले भनेदेखि तपाईँ यसरी बाहिर हावा छर्ने काम किन गर्नुहुन्छ? तपाईँलाई थाहा छ त पास हुन्छ भनेर।
सुन्नु न, काङ्ग्रेसमा त 100मा 100% मानिसहरू कोही पनि एउटा तरो मुसो धनराज गुरुङले पनि मुख खोलेका छैनन् एमसिसी विरुद्ध।
त्यसो भए नेकपाको चाहिँ तपाईँ बाहेक को बोल्यो त?
त्यसकारण होइन, नेकपामा एउटा कुरा म तपाईँलाई भन्छु, म सुन्नु, सम्माननीय प्रधानमन्त्रीज्यूदेखि सिङ्गो यो क्याबिनेटले पनि जनताको भावनाको विचारको सम्मान गर्नुपर्छ।
नेकपाको चाहिँ पुण्य गौतम बाहेक कसले मुख फोरो?
मैले तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, Open Veins of the Latin America 5 Century of the Pioneers of कन्टिनेन्टको लेखक एदुआर्दो गोलानीको एउटा मान्यता छ।
कुरो नतर्काउनुहोस् न गौतमजी, पुण्य गौतमजी, कुरो नतर्काइकन कुरोको चुरोमा आउनुहोस् न।
हजुर हजुर,
नेकपाले र नेपाली कङ्ग्रेसको संयुक्त प्रयासमा यदि संसदबाट यो पास भयो भने जनताले नेकपालाई विश्वास नगरे हुन्छ?
होइन, पुण्य गौतमले एउटा कुरा ख्याल गर्नु होला, तपाईँको म पुरानो मित्र हुँ, म एउटा आफूलाई सेलिब्रिटी स्ट्याटसमा छु भनेर अहम र दम्म गरेर एउटा रबिन्सन क्रुसो भएर टापुमा दम्म गरेर बस्दिनँ। मैले स्पष्ट रूपले तपाईँलाई भन्न चाहन्छु,
दम्ब गरेको होइन गौतमजी, दम्ब गरेको होइन, तपाईँप्रति मेरो सम्मान छ, सबैप्रति सम्मान छ, पत्रकारिताको धर्म निभाएको हो।
सुन्नुहोस्, सुन्नु न, मिलेनियम च्यालेन्ज अब सुन्नु न हो, yes I do agree with you. अब एउटा कुरा के छ भने मैले तपाईँलाई यति कुरा भनौँ, फरेन पोलिसी भनेको, इन्टरनेसनल रिलेसन भनेको रसिया सेर्गेई लाभरोभले भने जस्तो इन्द्रेणी जस्तै हुन्छ, एकैछिन देखिन्छ एकैछिनमा रङ चेन्ज हुन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले के कुरा ख्याल गर्नुहोस् भने पाँचवटा कुरा त्यहाँ बियर इमिडिएटली त्यहाँ हटाउनुपर्छ। एक, हामी हाम्रो बौद्धिक सम्पत्तिलाई नेपालले आफ्नो बनाउन चाहन्छ, त्यो दायाँ बायाँ हुँदैन।
नम्बर 1,
अमेरिकन एक नम्बर एक बौद्धिक सम्पत्ति नेपालकै हुन्छ। दोस्रो, महालेखा परीक्षकले त्यसको लेखा परीक्षण गर्न पाउनुपर्छ।
अडिट गर्न पाउनु पर्यो।
तेस्रो यो 16 अर्ब नेपालले हाल्ने भनेको छ नि, त्यो हाल्दैन नेपालले, 56 अर्बै कमसेकम दिनुपर्छ।
सक्दैन, नेपाल कंगाल छ, छैन।
होइन, त्यति मात्रै होइन, अर्को कुरा अमेरिकनले 56 नेपाली रुपियाँ होइन, 56 अर्ब अमेरिकी डलर दिनुपर्छ निशर्त। त्यो पनि नेपालको यदि उसले सच्चा मित्रतावश सहयोग गर्न चाहन्छ भने। चौथो कुरो भनेको हामी एउटा कुरा अर्को के छ भने त्यहाँ इन्डियासँग हाई ट्रान्समिसन लाइन विस्तार गर्दाखेरि, सडक मेन्टेनेन्स गर्दा इन्डियासँग पनि रिजनल कोअपरेसन गर्ने भन्ने जुन घातक कुरा छ नि, त्यसलाई तुरन्तै खारेज गर्नुपर्छ। अर्को, अनि त्यसपछि त्योभन्दा पनि गम्भीर कुरा के छ भने हाम्रो ऐन नियम, यहाँ हामी नेपालको संविधान ऐन नियम सबै लागू गर्छौँ। हामी अमेरिकन कानुन अनुसार उनीहरूको इन्ट्रेस्टमा हामी यहाँ कुनै पनि लागू गर्दैनौँ कुनै पनि योजना। अर्को कुरो, अमेरिकाले चाहेको खण्डमा तुरन्त प्रोजेक्ट फिर्ता लाने र त्यसको साउ ब्याज यहाँबाट असुल्ने भन्ने कुरा बिल्कुल हामीलाई मान्य छैन। त्यसकारण हाम्रो योजना, हाम्रो छनौट, हाम्रो परियोजना, हाम्रो प्रायोरिटी अनि हाम्रो नेसनल इन्ट्रेस्ट र हाम्रो स्वार्थमा मात्रै र हाम्रो शर्तमा मात्रै हामीले विदेशी लगानी ल्याउने हो। होइन, अब सरकारलाई 56 अर्बले विकास गर्नको लागि रोकियो, बाधा भयो भने म आजै घोषणा गर्न चाहन्छु, म नखाई नखाई मेरो तर्फबाट 10,000 रुपियाँ बरु म भाडा माग्छु, यो सरकारको राष्ट्रिय ढुकुटी खुत्रुकेमा खतरक्कै खसालिदिन्छु, त्यो सरकारको सम्पत्ति हो। अब सबैले हात खडाएर एनआरएनहरूले, देशभक्त नेपाली दाजुभाइ दिदीबहिनी, स्वयं तपाईँले पनि त घाँस कटाएर सहयोग गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अनि त्यसपछि मित्र राष्ट्रहरू निशर्त नेपाललाई सहयोग गर्न तयार छन्। अनि यो जुन भ्रष्टाचारी लुटेराहरूको सम्पत्ति, जस्तो एउटा सुखद कुरा के भने ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टमा नेपालको भ्रष्टाचारको सूचकाङ्क सचिएर अहिले 113औं स्थानमा आएको हुनाले नेपालमा सुशासनको अलिकति एउटा प्रत्याभूति देखिएको छ मल्टिभर्सिटी।
थाहा छ त्यो, जनतालाई थाहा छ त्यो कुरो। त्यो नेकपाको सरकार भएर हो भन्नुहुन्छ तपाईँ।
अब मूल कुरा के भने त्यस कारणले गर्दाखेरि यो राष्ट्रमा कुनै पनि हिसाबले हाम्रो शान्ति, समृद्धि, विकास, सार्वभौम सत्ता, राष्ट्रिय अखण्डतालाई हामी ध्यान दिन्छौँ। हामी अमेरिकालाई छिची दूर गर्नुभन्दा पनि अमेरिकन लगानी यदि नेपालको राष्ट्रिय स्वार्थमा आउँछ भने त्यसलाई स्वीकार्छौँ। अमेरिका मात्रै होइन, युरोपियन युनियन, चाइना, भारत जसले पनि नेपालको राष्ट्रिय स्वार्थ अनुसार नै लगानी गर्नुपर्छ। दायाँ बायाँ अरूको स्वार्थमा हामी लगानी लिँदैनौँ, बरु हामी भोकै बस्छौँ, हाम्रो स्वाभिमान र राष्ट्रभक्तिसँग सम्झौता गर्दैनौँ।
आदरणीय दर्शकवृन्द, तपाईँलाई आजको अन्तर्वार्ता कस्तो लाग्यो? तपाईँलाई मन पर्यो भने आफ्ना विचारहरू कमेन्टमा व्यक्त गर्नुहोला र हाम्रो कार्यक्रमलाई तपाईँले डाउनलोड गरेर काटेर होइन, हाम्रो प्रगतिमा रमाउन चाहनुहुन्छ, हाम्रो प्रगतिमा खुसी हुनुहुन्छ भने तपाईँले लिङ्क सेयर गरिदिनुहोला। हाम्रा सम्पूर्ण फेसबुकका साथीहरूलाई पनि हामी भन्न चाहन्छौँ। दर्शकवृन्द, पूर्वाञ्चल डिबिआर अनलाइन टिभीलाई तपाईँले अब युट्युबमा मात्र होइन, तपाईँले फेसबुकमा पनि हेर्न सक्नुहुनेछ। तपाईँ सिधै फेसबुकमा गएर पूर्वाञ्चल डिबिआर अनलाइन टिभी सर्च गर्नुहोला र पेजलाई लाइक अनि फलो गर्न पनि नबिर्सिनुहोला भन्दै आजको कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। हवस् त, सबको जिन्दाबाद।